सबै हेर्नुहोस्, पबित्र आत्माको शक्ति। सबै हेर्नुहोस्, पबित्र आत्माको शक्ति। हालेलुया। प्रियहरू, पबित्र आत्माको शक्तिको विषयमा आज हामी हेर्नेछौँ। प्रेरित 1 अध्यायको 8 पदलाई तपाईँ निकाल्नुहोस्। यदि तपाईँ कोही पढ्न चाहनुहुन्छ भने तपाईँ पढ्न सक्नुहुन्छ। एनिवन, तपाईँ उठेर मजाले पढ्न सक्नुहुन्छ। प्रेरित 1:8।
तर पवित्र आत्मा तिमीहरूमा आउनुभएपछि तिमीहरूले शक्ति पाउनेछौ र तिमीहरू यरूशलेममा, सारा यहूदियामा, सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म मेरो साक्षी हुनेछौ।
आमेन, हालेलुया।
आमेन।
प्रियहरू, प्रभु येशू ख्रीष्ट चाहिँ पुनरुत्थान भइसकेपछि, प्रभु येशू ख्रीष्ट चाहिँ स्वर्गारोहण हुनुभन्दा पहिला तपाईँलाई थाहा छ, प्रभु येशू जब पुनरुत्थान हुनुभयो लगभग 500 जना व्यक्ति कहाँ उहाँ देखा पर्नुभयो। अनि यो घटना चाहिँ, यो इभेन्ट चाहिँ येशू ख्रीष्ट चाहिँ स्वर्ग जानुभन्दा पहिला, स्वर्गारोहण हुनुभन्दा पहिला येशू प्रभुले आफ्नो चेलासँग भोज खाइराखेको बेलामा, भोजन गरिराखेको बेलामा येशूले एउटा कुरा भन्नुभयो। प्रेरित, तपाईँले प्रेरितको 4, 5, 6, 7 सम्म हेर्नुभयो भने येशू प्रभुले एउटा कुरा भन्नुहुन्छ। त्यहाँ के कुरा भन्नुहुन्छ भन्दाखेरि चाहिँ तिमीहरू यरूशलेमबाट कतै पनि नजाओ, पिताले गरेको प्रतिज्ञाको प्रतीक्षा गर। प्रियहरू, पिताले गरेको प्रतिज्ञा चाहिँ के थियो भन्दाखेरि चाहिँ पबित्र आत्मा। सबैले पबित्र आत्मा। अनि पबित्र आत्माको चाहिँ प्रतीक्षा गर भनेर येशू प्रभुले भन्नुभयो। अनि तलतिर आउँदै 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 गर्दाखेरि चाहिँ चेलाहरूले चाहिँ बुझिनन् त्यो पबित्र आत्माको शक्ति, जसलाई हामी डुनामिस पनि भन्छौँ, त्यो चाहिँ माथिबाटको शक्ति। आमेन, हालेलुया। प्रियहरू, चेलाहरू बुझेनन्। त्यस कारणले गर्दाखेरि यिनीहरूले चाहिँ अझै यिनीहरूको मन, यिनीहरूको विचार चाहिँ यो आत्माको कुरा भन्दा पनि शारीरिक कुरातिर छ। त्यस कारणले गर्दा यिनीहरूले आएर सोच्छन् के प्रभु तपाईँले के इस्राएल राज्यलाई पुनर्स्थापना गर्नुहुन्छ त के हुन्छ भने सोधिराखेका छन्। प्रभु येशूले के भन्नुभयो भन्दाखेरि चाहिँ, प्रभु येशूले के भन्नुहुन्छ भन्दाखेरि चाहिँ इस्राएल राज्य पुनर्स्थापना होला या नहोला त्यो परमेश्वरलाई थाहा, सबै कुरा थाहा छ। तर एउटा कुरा बुझिराख, पबित्र आत्मा आएपछि शक्ति पाउँछ भन्ने कुरा भएको छ। आमेन। प्रियहरू, यो कुरा किन भएको थियो भन्दाखेरि चेलाहरू चाहिँ यहुदीहरू थिए। अनि त्यति बेला जो प्यालेस्टाइन छ त्यो चाहिँ रोमको गुलाम थियो, रोमको अधीनमा थियो। त्यस कारणले गर्दा रोमीहरूदेखि यिनीहरू एकदमै वाक्क भएका थिए, यिनीहरूलाई गाह्रो थियो। जसरी अङ्ग्रेजहरूले भारतमा शासन गरे अनि इन्डियनहरू, भारतीय नागरिकहरू एकदम वाक्कै भएका थिए। अनि यी चेलाहरू पनि इस्राएली भएको कारणले गर्दा यहुदीहरू भएको यिनीहरू वाक्क थिए। अनि कसले चाहिँ हामीलाई स्वतन्त्र दिला? त्यस कारणले गर्दा यिनीहरू एउटा राजाको पर्खाइमा थिए, जुन राजाले यिनीहरूलाई त्यो गुलामबाट स्वतन्त्र दियोस् भन्ने चाहन्थे। धेरै चेलाहरूले येशू ख्रीष्टलाई चाहिँ त्यस कारण त मसीहा राजा, तपाईँलाई थाहा छ इस्राएलको पहिलो राजा साउल, त्यसपछि दाउद हुँदा हुँदा हुँदै कति न्यायकर्ता आए, राजा आए, पगमवक्ता, विभिन्न विभिन्न तरिकाबाट प्रभुले काम गर्नुभयो। बिचरा यिनीहरू एकदमै त्यो कुराले यिनीहरूको त्यही सोच थियो। अहिले पनि कति व्यक्तिहरू हुन्छ उद्धार भएको, सुधार नभएको। अनि यिनीहरूको पनि, यिनीहरूको मेन्टालिटी, यिनीहरूको मानसिकता चाहिँ के थियो भने हामीलाई चाहिँ उनीहरू शरीरको छुटकारा चाहँदै थिए। उनीहरूले त्यो प्रकारको गुलामबाट स्वतन्त्र चाहँदै। तर प्रभु येशू चाहिँ यिनीहरूलाई रोमीहरूको गुलामबाट स्वतन्त्र गर्ने व्यक्ति मात्र नभएर सारा संसारका मानिसहरूलाई शैतानको गुलामबाट स्वतन्त्र गर्न आउनुभएको व्यक्तिले ताली बजाउने सिक्नु। हालेलुया, आमेन। अनि त्यस कारणले गर्दा पबित्र आत्माको विषयमा येशूले भन्नुभयो, के कुरा भन्नुभयो? पबित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरू शक्ति पाउनेछौ। जसै शक्ति पाउँछौ यहूदियामा, सामरियामा, पृथ्वीको अन्तिम छेउसम्म मेरो साक्षी हुनेछौ। Hallelujah. You will be my witness. साक्षी, साक्षी, विटनेस, गवाही। साक्षी हुनु भनेको के हो? साक्षी हुनु भनेको चाहिँ शहीद हुनु हो, उहाँको लागि मर्न पनि तयार हुनु। हालेलुया। प्रियहरू, साक्षी हुनको लागि तपाईँ र मलाई परमेश्वर बोलाउनु भएको छ। यदि तपाईँ साक्षी हुनको लागि आउनु भएको छैन भने याद राख्नुहोस्, तपाईँ गलत जग्गामा आउनुभएको छ। यदि तपाईँ आफ्नो जीवनमा जुन दिन प्रभु येशूलाई विश्वास गर्नुभयो त्यही दिन तपाईँले निर्णय गर्नुपर्छ, म चाहिँ साक्षी हुनको निमित्त बोलाएको व्यक्ति हो भनेर। हालेलुया। अनि यो साक्षी हुनको लागि यिनीहरूको जीवनमा एउटा कुरा हुन जरुरी थियो। त्यो कुरा के हो भने याद राख्नुहोस्, पवित्र आत्माको शक्ति यिनीहरूको जीवनमा आउन जरुरी थियो। हालेलुया। त्यसकारण माथि येशूले के भन्नुभयो? तिमीहरू यरूशलेमबाट कतै नजाओ। त्यो भन्नुको अर्थ के हो? तिमीहरू शक्ति नपाएसम्म नजाओ। एउटा आर्मीले पूर्ण रूपमा याद राख्नुहोस्, ट्रेनिङ नगरेसम्म, त्यो हतियार चलाउन नजानेसम्म त्यो लडाइँमा जाँदैन। याद राख्नुहोस्, आज तपाईँ मेरो जीवनमा परमेश्वरको सेवा गर्नको लागि उहाँको शक्ति नपाइकन हामीमा हिम्मत आउँदैन। याद राख्नुहोस्, म पास्टर बुवाको गवाही सुन्दै थिएँ, पास्टर रुबेन दाजुबाट, मेरो बुवालाई यस्तो यस्तो समयमा पनि यस्तो यस्तो गर्दाखेरि पनि म 5 मिनट भए पनि प्रचार गर्छु भन्नुभयो, यति खुसी लाग्यो। याद राख्नुहोस् प्रियहरू, आज पवित्र आत्माको शक्ति नपाएको व्यक्तिले त्यो भन्न सक्दैन। आज पवित्र आत्माको शक्ति नपाएको व्यक्ति साक्षी हुन सक्दैन प्रिय। आमेन, हालेलुया। अनि यहाँनिर प्रभु येशूले भन्नुभयो, पवित्र आत्माको पहिलो काम चाहिँ के रहेछ? हामीलाई उहाँको साक्षी बनाउनु रहेछ क्या। अनि त्यो साक्षी कहाँ हुन्छ रे? यहुदियामा, सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म, घर परिवार, राष्ट्र, अन्तर्राष्ट्रमा तिमीहरू मेरो गवाही हुन्छौ। कस्तो खालको गवाही? येशूमा मुक्ति छ, येशूमा उद्धार छ, येशूमा पाप क्षमा छ, येशूमा छुटकारा छ भन्ने कुरा तिमीहरू छाती खोलेर भन्छौ। आमेन। प्रियहरू, पाउलले जब पवित्र आत्माको शक्ति पाए, जब होली स्पिरिटसँग, पवित्र आत्मासँग इन्काउन्टर भयो, जब जम्का भेट भयो, अनि यो साउल, त्यही साउल हो जसले पहिला क्रिस्चियनहरूलाई दुःख दिने, कष्ट दिने, यद्यपि उसले आफै भनेको छ, म स्टेफनसको हत्या गर्ने व्यक्तिहरूको वस्त्र कुर्दै गरेको व्यक्ति मै थिएँ, त्यसमा म पूर्ण पार्टिसिपेट थिएँ भन्ने व्यक्ति जब पवित्र आत्मा चाहिँ उसको जीवनमा आउनुभयो, ऊ जहाँ जान्छ, राजा दमस्कसको बाटो गएकै हो, स्वर्गबाट ज्योति आएकै हो, म लडेकै हो, येशू बोलेकै हो। उसले बाँचुन्जेलसम्म जुनै व्यक्तिको अगाडि पनि उसले एउटै कुरा भन्यो। त्यसकारण त पाउललाई एकजना राजाले भन्यो, ए पाउल, तिम्रो विद्याले तिमीलाई बौला बनाइसकेको छ। याद राख्नुहोस्, अहिले धेरै मानिसहरूले भन्छन् यो क्रिस्चियनहरू बौलाइसके। हो, क्रिस्चियनहरू के को लागि किन भन्दा क्रिस्चियनहरू सत्यतामा चल्छन्। क्रिस्चियनहरू किन उनीहरूको लागि बौला जस्तो लाग्छन्? किनकि क्रिस्चियनहरूले चाहिँ पवित्र आत्माको शक्ति पाएका छन्। शक्ति पाएको व्यक्ति, आगो पाएको व्यक्ति, फायर आएपछि, आगो आइसकेपछि एक ठाउँमा बस्नु असम्भव हो। जब फायर आउँछ, जब आगो आउँछ, बल्छ, आथा आउँछ। ए प्रिय, म तपाईँलाई बताइदिउँ, याद राख्नुहोस्, आगो बग्न जरुरी छ पवित्र आत्माको। हालेलुया, आमेन। तपाईँ कतिजना आनन्द आइरहेछ भन्नुहोस् त? आनन्द आएको ताली बजाउनु यीशुको नाममा। री खाला लाबा सोक्रो कोलो। आमेन, हालेलुया। जब तपाईँ शक्ति पाउनुहुन्छ पवित्र आत्माको, तपाईँ एक ठाउँमा बस्नुहुन्न। तपाईँले एकजना व्यक्ति भए पनि चर्चमा लिएर आउनु सक्नुहुन्छ। जब तपाईँ शक्ति पाउनुहुन्छ, तपाईँ शनिबारको दिन घरमा होइन, चर्चमा आउनुहुन्छ। हालेलुया। जब तपाईँ शक्ति पाउनुहुन्छ, तपाईँ के गर्नुहुन्छ? एकअर्कालाई प्रेम गर्न थाल्नुहुन्छ। जब प्रिय तपाईँ शक्ति पाउनुहुन्छ, तपाईँ आज्ञाकारी हुनुहुन्छ। जब तपाईँ शक्ति पाउनुहुन्छ, शक्ति पाएपछि खालि अन्य भाषा मात्रै बोल्नुहुन्न, तपाईँले आफ्नो दशांश इमान्दारीको चर्चमा ल्याउनुहुन्छ। हालेलुया, आमेन। प्रियहरू, शक्ति नपाएको व्यक्ति कन्फ्युज नै हुन्छ। शक्ति नपाएको व्यक्तिले धर्म परिवर्तन गरेको हुन्छ, जीवन होइन। त्यसै कारणले गर्दा एकजना पास्टरले भन्दै हुनुहुन्थ्यो, धर्मले धर्म ल्याउँछ, रीतिले रीत्याउँछ, कर्मले गमारो बनाउँछ, थितिले थिच्छ अरे। ओ हेलो, क्रिस्चियनिटी धर्म होइन है त, यो के हो? बाटो छ। यो के हो? सत्य हो, जीवन हो। त्यसरी यसले भन्नुभयो, I am the way, I am the truth, I am the life. येशू जीवन हुनुहुन्छ। जीवन भएन भने के हुन्छ प्रिय? बाँच्दैन नि त। बाटो भएन भने के हुन्छ? यदि बाटो भेटाएन भने मान्छे घुम्या घुमी हिँड्छ। कहिले कहिले काहीँ काठमाडौँमा बाइक चलाउँदाखेरि मलाई अनुभव हुन्छ, झुक्किएर एउटै बाटो जस्तो बाटो लाग्छ कि जहाँ पनि, अनि तर बाटो एउटै जस्तो लागे पनि पुग्नुपर्ने बाटोमा नपुगेन भने हाम्रो डेस्टिनीमा पुग्दैनौँ।
गन्तव्यमा पुग्दैनौँ। गन्तव्यमा पुग्नको लागि राइट वे चाहिन्छ। याद राख्नुहोस्, साल्भेसनको लागि, मुक्तिको लागि राइट वे चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। आमेन, हालेलुया। जब येशू प्रभुलाई हामीले विश्वास गर्छौँ तब हामी शक्ति पाउन सक्छौँ र शक्ति पाएको व्यक्तिले यो कुरा गवाई दिन सक्छ। आमेन। त्यस कारणले गर्दाखेरि येशू प्रभुले भन्नुभएको कुरा यही हो। याद राख्नु होला, त्यही पत्रुस हो जसले पवित्र आत्माको शक्ति पाउनुभन्दा पहिला 3 चोटिसम्म इन्कार गरेको। तर त्यही पत्रुस हेर्नुहोस्, पेन्टिकोसको दिनमा पवित्र आत्मा अनुभव, पवित्र आत्माको शक्ति पाएपछि हेर्नुहोस् साथीले 3000 जनालाई एकै दिनमा बप्तिस्मा दिए, होइन त? हालेलुया। 3 पल्ट इन्कार गर्यो, तर हेर्नुहोस् जब पवित्र आत्माको शक्ति आयो उसको जीवनमा 3000 मान्छेहरूलाई प्रचार गर्यो। उसले एकदम प्रकारले ऊ आफै साक्षी भएर उसले एक प्रकारले चाहिँ प्रचार गरेको छ। आमेन, हालेलुया। प्रियहरू, जब हामी सेवकाई गर्छौँ, याद राख्नुहोस्, हामी पवित्र आत्माको शक्ति बिना हामी केही गर्न सक्दैनौँ। तपाईँ जेसुकै गर्नुहोस्, तर पवित्र आत्माको शक्तिमा गर्नुहुन्छ भने तपाईँ एउटा सफल व्यक्ति बन्नुहुनेछ। आमेन। त्यस कारणले गर्दा तपाईँले आफ्नो जीवनमा भन्नुहोस्, प्रभु म तपाईँको काम गर्दै गर्दाखेरि मलाई तपाईँको आत्माको शक्ति चाहिन्छ। बाइकलाई पेट्रोल चाहिन्छ, होइन त? के पेट्रोल बिना पानी हालेर केही गुडिया छ कहीँ? छैन है। त्यसकारण क्रिस्चियन जीवनमा सही प्रकारको जीवन जिउन र प्रभुको सेवकाई फलदायी गर्नको लागि पवित्र आत्माको शक्ति चाहिन्छ। आमेन। अनि शक्ति पाएपछि मात्र हामी गवाही हुन सक्छौँ। शक्ति पाइसकेपछि हामी भूत आत्मा, दुष्ट आत्मा, अन्धकारका शक्तिहरूलाई हामी येशू ख्रीष्टको नाउँमा, येशूको सामर्थ्य नाममा बोल्दै गर्दाखेरि त्यो निको हुन थाल्छ। आमेन। प्रियहरू, त्यस कारणले गर्दा म तपाईँलाई बताउन चाहन्छु, पवित्र आत्माको शक्ति चाहिँ परमेश्वरसँग माग्नुहोस्, प्रार्थना गर्नुहोस्। यदि शक्ति पाउनु भएको छ भने निरन्तर प्रार्थना गरेर चाहिँ आत्माको भरपुरी हुनुहोस्। सबैले भन्नुहोस्, आमेन। अब कुरा छ, पवित्र आत्माको शक्ति के हो? पवित्र आत्माको शक्ति चाहिँ परमेश्वरको उपस्थितिको शक्ति हो। सबैले भन्नुहोस्, पवित्र आत्माको शक्ति परमेश्वरको उपस्थितिको शक्ति हो। हालेलुया। प्रियहरू, उत्पत्ति 1 अध्यायको 2 मा हेर्नुभयो भने त्यहाँ के छ भने पृथ्वी आकार बिनाको शून्य थियो, अतः समुद्रमाथि अन्धकार थियो, परमेश्वरको आत्मा पानीमाथि परिभ्रमण गर्दै हुनुहुन्थ्यो। प्रियहरू, जब यो पृथ्वी बन्दै थियो, यो पृथ्वी बन्नुभन्दा अगाडि पानी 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 मात्रै थियो। त्यसकारण त वैज्ञानिकहरूले पनि एउटा कुरा के भन्छ भने यो पृथ्वीमा चाहिँ पानीको भाग चाहिँ बढी छ भन्छ नि त, एक तिहाई भाग मात्रै जमिन छ भन्छ कि। किन त्योभन्दा अगाडि त पानी नै थियो। जब परमेश्वरले त्यो अन्धकार उज्यालो भइजाउँ भने उज्यालो भयो नि त, त्यो उज्यालो केले सम्भव गर्यो अनि भन्दाखेरि चाहिँ अनि त्यो एउटा शून्यतामा भएको, त्यो आकार नभएको पृथ्वीलाई आकार ल्याउने काम चाहिँ पवित्र आत्माको उपस्थितिको शक्तिले सम्भव गर्यो, डिजाइन दिन थाल्यो। ताली बजाउनुहोस्, हालेलुया। हे प्रिय, जब तपाईँको जीवनमा पवित्र आत्मा आउनुहुन्न, तपाईँ शून्यतामा आउनुहुन्छ। जब तपाईँको जीवनमा पवित्र आत्माको शक्ति आउँछ, तपाईँ शून्यताभन्दा माथि आउन थाल्नुहुन्छ। हालेलुया। यो पृथ्वीमा जसरी सृष्टि हुँदै गर्दा कुनै डिजाइन थिएन, पवित्र आत्माको उपस्थितिले डिजाइन ल्याउन काम गर्यो। तपाईँ जेसुकै गर्नुहोस्, तर तपाईँको जीवनमा पवित्र आत्माको उपस्थिति भएन भने त्यो डिजाइन आउँदैन। याद राख्नुहोस्, मैले मेरो जीवनमा अनुभव गरेको कुरा के हो भने जब पवित्र आत्माको शक्ति चाहिँ मेरो जीवनमा आयो, तब चाहिँ मेरो सेवकाईलाई, मेरो मिनिस्ट्रीलाई परमेश्वरको उपस्थितिले डिजाइन दिन थाल्नुभयो। मलाई परमेश्वरले डाइरेक्सन दिन थाल्नुभयो, प्रभुले मलाई गाइड गर्न थाल्नुभयो। अनि त्यो गाइड अनुसार चल्दै गर्दा प्रभुले हाम्रो सेवालाई आशिषमय बनाउनु भएको छ। अनि थुप्रै जवानहरूको बिचमा बोल्ने मौका, अनि थुप्रै ठाउँमा कार्यक्रम गर्ने मौका प्रभुले दिनुभएको छ। आमेन, हालेलुया। प्रियहरू, त्यस कारणले गर्दा तपाईँको जीवनमा परमेश्वरले डिजाइन चाहनुहुन्छ, प्रभुको आकार चाहनुहुन्छ भनेदेखि प्रभुको शक्तिलाई माग्नुहोस्। त्यो पवित्र आत्माको शक्ति भनेकै, पवित्र आत्माको शक्ति भनेकै परमेश्वरको उपस्थिति हो। सबैले भन्नुहोस् आमेन, सबैले भन्नुहोस् प्रेज the Lord, hallelujah. अनि येशूको सेवामा पनि पवित्र आत्माको शक्ति सक्रिय थियो। मत्ती 12:28 पढ्नुभयो भने त्यहाँ यसो लेखेको छ, तर यदि परमेश्वरको आत्माद्वारा म भूतहरू धपाउँछु भने तिमीहरूमा आइसकेको छ। प्रियहरू, प्रभु येशू ख्रीष्टले दुष्ट आत्मा, भूत आत्मा, विभिन्न प्रकारको कुराहरू उहाँले छुटकारा गर्नुहुन्थ्यो। के द्वारा भन्नुहोस् त? Through the Holy Spirit. याद राख्नुहोस्, पवित्र आत्माको शक्तिद्वारा, पावर अफ होली स्पिरिटद्वारा उहाँले यो काम गर्नुहुन्थ्यो। अनि केही धार्मिक यहुदी गुरुहरूले चाहिँ ए योहरूले भूतहरूका मालिक बालजिबिलद्वारा भूत निकाल्छ। अनि येशू प्रभुले के भन्नुभयो? पिताको विरोधमा बोलेको कुरा, पुत्रको विरोधमा बोलेको कुरा क्षमा हुनेछ, तर पवित्र आत्माको विरोधमा गरेको पाप चाहिँ यस युगमा त के आउनेवाला युगमा पनि क्षमा हुने छैन भनेर येशू प्रभुले भन्नुभयो। अनि येशू प्रभुले मजाले कुरा भन्दै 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 के भन्नुभयो? ल मैले त बालजिबिलद्वारा निकालेर तिमीहरूका छोराहरूले के गर्ने, किनकि तिनीहरूका छोरा भनेर चाहिँ यहुदीहरूका कति मानिसहरू त कति कति पहिला धार्मिक गुरु थिए, जो अगमवक्ताहरू थिए, उनीहरूले पनि प्रभुको आश्चर्यकर्म गरेका थिए। तर येशू प्रभुले के भन्नुभयो भन्दाखेरि चाहिँ, तर मैले पवित्र आत्माको शक्तिद्वारा काम गरिराखेको छु, याद राख, परमेश्वरको राज्य तिमीहरूमा आइसकेको छ। हालेलुया, आमेन, हालेलुया। र येशूको सेवामा पनि पवित्र आत्मा सक्रिय हुनुहुन्थ्यो भने आज झन् तपाईँ र मेरो जीवनमा कति सक्रिय हुनुपर्ने। आज शैतानले के चाहन्छ भने सकेसम्म विश्वासी नहोस्, प्रभुको सुसमाचार नसुन्न चाहन्छ। इभन सुनिहाले तापनि त्यो विश्वासी चाहिँ मनतातो होस्, लुरे होस्, फु फुङ्ग हुने होस् आत्मिक रूपमा के, अनि इमान्दार नहोस्, दशांश भेटी गोजीमा राख्ने होस्, नदिए नदिए। एकजना व्यक्तिले सुन्नुहोस् है, 8 लाख पायो रे, अनि जमानामा दशांश दिएन रे कि। पहिला पहिला त विश्वासी पनि कति चलाक छन् है, सुन्नुहोस् है, फेरि यो पास्टरले पनि खालि दशांश मात्रै कुरा नभन्नु होला, जस त्यो सन्दर्भमा आएको। अनि 100 रुपियाँको दशांश दिने अरे, 10 रुपियाँको दिने अरे, 8 लाखको दिन गाह्रो भएछ। 8 लाखको त अब हिसाब गर्नु त कति भयो होइन त? अब हम्मे हम्मे भयो, अब हम त्यो जरो आउने भयो, ठुलो देखिने भयो। अनि पछि उहाँले भन्नुहुन्थ्यो गवाईमा, म लुटेँ, अनि त्यही पैसा एकजना लगेर चाहिँ कहिले नफर्किने गरी लिने लगाएर अरे, कहिले नफर्किने चाहिँ त्यो फस्यो अरे के। अनि एकचोटि के भएछ भने एकजना लेडिसले प्रभुको भएको दशांश काटेर चाहिँ छाता किन्नु भएछ, पानी पऱ्यो अब पछि दिउँला नि त अहिले भनेर। अनि छाता किनेर टक्क रत्नपार्क हेर्दै हुनुहुन्थ्यो अरे उता ललितपुरबाट नि, अनि एउटा टेम्पोमा चढेर जानुभएको थियो अरे। अनि ठ्याक्क पानी पर्ने बेला त उहाँ उत्रने बेला छाता त्यही टेम्पोमा बिर्सिनु भएछ। हेर्नुहोस्, प्रभुलाई लुट्दाखेरि आफै लुटिन्छ। ओ हेलो प्रियहरू, तपाईँ पवित्र आत्माको शक्ति पाएको व्यक्ति हो भने नि तपाईँको दशांश तपाईँको गोजी भएन, मण्डलीको वेदीमा आउँछ, चर्चको भेटीको थैलीमा जान्छ यीशुको नाममा। हालेलुया, आमेन, हालेलुया। त्यस कारणले गर्दा आज विश्वासी भए पनि पवित्र आत्माको शक्ति नपाएको, आज्ञाकारी नभएको, एकदमै खतम भएको चाहन्छ के। हेलो, याद राख्नुहोस्, धर्म मात्र परिवर्तन गर्न नआउनुहोस् चर्चभित्र, येशूलाई चिनेर आउनुहोस्। आमेन। अनि पवित्र आत्माको शक्ति पाएको व्यक्तिले येशूलाई चिनेको हुन्छ। सबैले भन्नुहोस् आमेन, हालेलुया। तर पवित्र आत्माको शक्ति नपाएको व्यक्तिले येशूलाई चिनेकै हुँदैन। यद्यपि ऊ क्रिस्चियन हो। अब एकजना हाम्रो आन्टीले भन्नुहुन्थ्यो, बाबु हाम्रो बप्तिस्मा त गिरिजा प्रसाद कोइराला प्रधानमन्त्री होइन मरेको दिन भयो अरे। मैले भने आन्टी तपाईँको बप्तिस्मा चाहे गिरिजा प्रसाद कोइराला मरेको दिन होस्, चाहे केपी ओली प्रधानमन्त्री भएको दिन होस्, ठुलो कुरा होइन, जीवन परिवर्तन ठुलो कुरा हो। हालेलुया, होइन त? त्यस कारणले गर्दाखेरि म तपाईँलाई के कुरा भन्न चाहन्छु भने प्रियहरू, याद राख्नुहोस्, पवित्र आत्माको शक्ति आएको व्यक्ति इमान्दार हुन्छ। अनि पवित्र आत्माको शक्तिद्वारा यीशुको सेवकाई सक्रिय भएको थियो, सक्रियता थियो। आज तपाईँ र मेरो जीवनमा हाम्रो मिनिस्ट्री, हाम्रो कामकाज, जुन कुरा प्रभुले तपाईँ र मलाई दिनुभएको छ त्यो कुरालाई एक्टिभ प्रकारले गर्नको लागि चाहिँ पवित्र आत्माको उपस्थिति हुन एकदमै जरुरी छ। सबैले भन्नुहोस् आमेन, हालेलुया। त्यसैगरी पहिलो कोरिन्थी 6:19 पनि भन्छ, तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो, जुन पवित्र आत्मा तिमीहरूले परमेश्वरबाट पाएका छौ, उहाँ तिमीहरूभित्र वास गर्नुहुन्छ भन्ने कुरा भन्ने के तिमीहरूलाई थाहा छैन? तिमीहरू स्वयं आफ्नै होइनौ। प्रियहरू, हामीहरूको शरीर चाहिँ पवित्र आत्माको मन्दिर हो। आज यो शरीरलाई हामीले चाहिँ दूषित पारिराखेका हुन्छौँ, होइन त? अनि एकजना व्यक्तिले एकजना विश्वासीलाई भनेछ, रक्सी खाना त हुन्छ, कसैलाई भन्नु हुँदैन, भित्रभित्रै हुन्छ, सबै चल्छ अरे। कसैलाई नभने प्रभुले देख्नुहुन्न? देख्नुहुन्छ नि त। आमेन। अनि अझ कति विश्वासीहरू प्रभुलाई चिनेर पनि लापरवाहीको जीवन जिइरहेका छन्। एउटा कुरा बिर्सेका छन्, त्यो कुरा के हो भने चाहिँ म को हुँ, मेरो आइडेन्टिटी के हो, मेरो पहिचान के हो भन्ने कुरा बिर्सेका छन् प्रियहरू। तर पवित्र आत्माको शक्ति पाएको व्यक्ति चाहिँ म को हुँ, म को हुँ र मेरो जीवनमा प्रभुले के गर्नुहुन्छ, मैले के गर्नुहुन्छ के गर्नुहुन्न भन्ने कुरा बुझेको हुन्छ। पवित्र आत्माको शक्ति पाएको व्यक्तिले चाहिँ आफूलाई याद राख्नुहोस् परमेश्वरको नियन्त्रणमा राख्छ। पवित्र आत्माको शक्ति पाएको व्यक्तिले आत्मिक अनुशासनमा बसेको हुन्छ। आमेन। प्रियहरू, तपाईँ र मेरो शरीर चाहिँ पवित्र आत्माको मन्दिर हो। यदि हामीले यसलाई गलत काममा यसलाई प्रयोग गर्यौँ भनेदेखि परमेश्वर रिसाउनुहुन्छ। अनि बाइबलले भन्छ तिमीहरू स्वयं आफ्नै होइनौ, किन भन्दाखेरि चाहिँ ख्रिस्टको अनमोल रगतद्वारा हामी किनिएका हौँ। हामी प्रभु येशूले हामीलाई किन्नुभयो। जसरी हामीले कुनै कुरा बेचेको कुरामा हाम्रो बेच्नेको अधिकार हुन्छ कि किन्नेको? सम्झिनुहोस्, तपाईँले कुनै कुरा बेच्नुभयो, तपाईँले एउटा उदाहरणको भैँसी बेच्नुभयो, अनि त्यो भैँसीको दुध तपाईँले खान पाउँछ होला? पाउनुहुन्न। एउटा मोबाइल पसलेले मोबाइल बेच्यो, अब त्यसको अधिकार हुन्छ कि किन्नेको अधिकार हुन्छ भन्नुहोस् त? किन्नेको। येशूको रगतले हामीले किनेको। अब यो शरीरलाई लापरवाही जीवन दिएर रक्सी खाने, जाँड खाने, भ्रष्टाचार गर्ने, चुतिया कुरा गर्ने, व्यभिचार गर्ने, तरनी जिस्काउने, होइन त? अनि एकजना व्यक्तिले के गर्नुहुन्थ्यो भनेर चाहिँ एउटा ठुलै चर्च छ नि, खालि अर्को त्यो अर्काको बुढीलाई फोन गरेको गरे बहिनी भनेर जहिले जिस्काइरहने। हेलो, पवित्र आत्माको शक्ति पाएको व्यक्ति त्यस्तो अर्का बुढीलाई कल गर्दैन ल। आमेन। पवित्र आत्माको शक्ति पाएको व्यक्तिले याद राख्नुहोस्, कल गरे पनि, च्याट गरे पनि, जे गरे पनि आफ्नै बुढी गर्छ। आमेन। अनि पवित्र आत्माको व्यक्तिले चाहिँ लुकी लुकी टोयलेटमा गएर चुरोट खाँदैन ल, खैनी च्याप्दै यसो हुँदैन ल, किनकि ऊ प्रभुसँग डराउँछ प्रिय। आमेन, हालेलुया। अनि कोरिन्थीको चर्चमा पनि याद राख्नुहोस् थुप्रै प्रकारको समस्या थियो, एकदम व्यभिचार। एक हिसाबले भने कोरिन्थीको चर्चमा एक प्रकारले भने त्यो एउटा व्यापारिक दृष्टिले पनि एकदम खतरा बिजनेस, त्यहाँ चाहिँ थुप्रै थुप्रै प्रकारको झुटो शिक्षा पनि अनि अनैतिक कामहरू पनि थियो के। त्यसकारण पावलले कोरिन्थीको चर्चलाई भन्दै गर्दा सम्झाएर लेखेको पत्र हो के। अहिले म धेरै विस्तृत रूपमा जान चाहन्न, तर मैले सर्टकटमा तपाईँलाई भने है त। आमेन, हालेलुया। त्यस कारणले गर्दा आज तपाईँहरू मैले पनि के कुरा बुझ्न जरुरी छ भने म को हुँ र मैले के गर्नुपर्छ के गर्नुहुन्न भन्ने कुरा बुझ्न जरुरी छ। जस्तै योसेफले बुझेको थियो आफ्नो पहिचान, त्यस कारणले गर्दा होइन त पोतिफरको श्रीमतीले अबै तिमी त कति राम्रो ह्यान्डसम, आहा होइन त, बिचरा उसलाई कति चान्स दिएको हो नि त। त्यही पनि अब धनाढ्यकी श्रीमती है, अब अहिलेको जमाना भने कति जान्थ्यो होला ब्युटी पार्लर होइन त, धपक्क बोली थियो होला, अथवा कति थियो होला बिचरा उनलाई त्यसको सुन्दरताप्रति कुनै पनि कुवासना आएन, कुनै पनि कुविचार आएन। कारण रिजन के थियो? किनकि तिनी पवित्र आत्माको शक्ति पाएका व्यक्ति थिए। हालेलुया। अनि पवित्र आत्माको शक्ति पाएको व्यक्तिले चाहिँ बरु तेरो अफर चाहिँदैन, I like you भन्दाखेरि I don't like you भने हो नि त, होइन त? फेरि यो छोरा मान्छे जात पापी जात है, जे भए पनि अलिकता के भने लोभिहाल्ने। अनि एकजना पास्टरले प्रचार गर्नुहुन्थ्यो, कहिले कहिले काहीँ धेरैजनाले चाहिँ तिमी त मेरो आत्मिकी बहिनी अरे नि त, आत्मिकी दाजु भनेर टपक्कै टिनेजरसँग मजाले टाँसेर हुँदैन ल, आगो नजिक घिउराले पग्लिन्छ ल, भाग्न जरुरी छ। हालेलुया। टाढैबाट ठिक छ कि आत्मिकी शब्दहरू नजिक गएर टाँसिएर आत्मिक हुँदैन, बर्बाद हुन्छ। त्यसकारण त पवित्र आत्माको शक्ति पाएको व्यक्ति चाहिँ टाँसिँदैन। कोरोनामा एउटा गजब भयो नि, डिस्टेन्स मेन्टेन। नमस्ते सबैलाई, जय मसीह भनेको होइन त। हालेलुया। त्यस कारणले गर्दाखेरि याद राख्नुहोस्, जब पवित्र आत्माको शक्ति पाएका हुन्छ हामी आफूले आफूलाई अनुशासनमा राख्छौँ र पवित्रताको जीवन जिउँछौँ। कतिले के बुझाएको छ भने पवित्र आत्मा शक्ति पाए छाता पाता छाता पाता गर्दैछ नि। अहिले याद राख्नुहोस्, धेरै मान्छे यस्ता पनि हुन्छन्, ए उफ्रिने उफ्रिने ओ, ए, गर्ने, फेरि गएर चाहिँ यो लगाउने। एकजना खतरा अन्य भाषा बोल्थ्यो कि, सुन्नुहोस् है, काम्ने फेरि रटट गरेर चुरोट रन्काउने रहेछ। अनि एकजना दिदी, एउटा आमा चाहिँ पुरा एजी जस्तै कुरा गरे कि ऐ हात कमाएर र बाबा बाबा खरा बाबा बाबा सिकेर बेकन अन्य भाषा यस्तो बोल्ने कि स्वर्गै पुरा करार बुहारी कच्चा रोइ। अब भन्नुहोस्, पवित्र आत्माको शक्ति पाएको व्यक्तिले त्यस्तो गर्छ त? त्यस कारणले गर्दा म चाहिँ त्यस्तो अन्य भाषालाई के भन्छ, डिमोनिक टङ्स भन्छु के, किनकि परमेश्वरबाट आएको शैतानिक भाषा हो, शैतानले दिएको कुरा हो। प्रभुद्वारा आएको भाषा बोल्ने व्यक्ति त चालचलन पनि प्रभुकै होइन, बोली पनि प्रभुकै, आचरण पनि प्रभुकै हुनु परेन। हालेलुया। किनकि मर्कुसको किताबले के भन्छ, विश्वास गर्नेहरूसँग यी चिन्हहरू हुनेछन्, मेरो नाउँमा तिनीहरूले भूतहरू धपाउनेछन्, तिनीहरूले नयाँ भाषा बोल्नेछन्। हालेलुया। तिनीहरूले नयाँ भाषा बोल्नेछन्। They should speak in new tongues भनेको छ अङ्ग्रेजी बाइबलमा। न्यू टङ्स, याद गर्नुहोस्, नयाँ। अनि नयाँ भाषा बोल्नेको त बोली पनि नयाँ, आचरण पनि नयाँ। खालि छातापाता गर्ने, अब सबै पुरानै। एकजना व्यक्तिले जिन्दगीमा प्रार्थना गर्दैन थियो अरे, टक्क मासु भात रहेछ अगाडि, प्रार्थना गर भनेर साथीले भन्यो अरे, प्रार्थना गरे अरे, थे थोपो थो थो थोमा के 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 भनेर छातापाता गरेर एक घन्टा प्रार्थना गरे, आमेन भन्दाखेरि त प्लेट त खाली छ त, किन भन्दा त्यो कुकुरले सबै खाइदिएछ अरे भन्दाखेरि। याद राख्नुहोस्, दोधारी जीवन, पर्दापछि एउटा पर्दा अगाडि एउटा जीवन जिउनु भएन। हामी जहाँ छौँ एउटै जीवन जिउनुपर्छ, इमान्दारी जीवन जिउनुपर्छ। अनि पाउलले कोरिन्थीको चर्चलाई बताएको त्यही हो, होइन त? आमेन। कोही कोही विश्वासी त पास्टर बुवा त गुरुबा हस् यस्तो हान्ने गोरु जस्तै यस्तो, होइन त? त्यस कारणले गर्दा प्रभुसँग डराउने मान्छे अगाडि पनि हो, पर्दा अगाडि पनि, पर्दा पछाडि पनि सेम लाइफ जिएको हुन्छ, फेक लाइफ होइन। ताली बजाउने सुन हालेलुया, सबै आमेन, हालेलुया। प्रियहरू, पवित्र आत्माको शक्तिको कार्यहरू हामी हेरौँ। पवित्र आत्माको शक्तिको कार्यहरूको विषयमा हेरौँ। पवित्र आत्माको शक्तिको कार्य चाहिँ के हो? हामीलाई साक्षी बन्नको लागि यसले सहायता गर्छ।
आमेन।
आमेन।
Praise God.
अर्को कुरा, पवित्र आत्माको कार्य चाहिँ के हो भन्दाखेरि चाहिँ हामीलाई पवित्र जीवन जिउन सहायता गर्छ। गलाती 5:16 अनुसार, किनकि यसो भनेको छ, तर म भन्दछु पवित्र आत्माद्वारा हिँड, पापमय स्वभावका लालसा पुरा नगर भनेको छ।
Amen.
जब हामी पवित्र आत्माको शक्ति पाउँछौँ तब चाहिँ हामी पापमय स्वभाव, दुष्ट कुरा, अश्लील कुरा, मोज मजा, विकल्पन, सांसारिक कुराबाट हामी टाढा हुन्छौँ। मलाई दुःख यहाँनिर लाग्छ प्रिय, अहिले क्रिस्चियनहरू पनि सांसारिक गीतमा छम छम नाचेर टिकटक बनाएर त्यसै कम्मर नदेखि दुख्छ नि त। अनि रात दिन दिनभरि सिरियल टिभीमा मक्ख, गुरुबा टाउको दुख्यो, दुख्दैन त? वचन पढ्नलाई त्यो रातभरि वचन पढे भए पो दुख्दैन होइन त? रातभरि पढ्ने, अरू बेला यसो कम्मर टिकटकमा हल्लाउने, बाइबल जिन्दगीमा पढ्नु छैन, वचन जिन्दगीमा हेर्नु छैन। वचन पढ्नु त त्यही बच्चाहरूलाई कहिलेकाहीँ औषधि खुवाउँदा पित्त थुक्छ नि, त्यस्तै गर्ने कहाँ हुन्छ यस्तो? हेलो प्रिय, परमेश्वरको वचन चाहिँ औषधि हो। गाह्रो लाग्छ पढ्न, गाह्रो लाग्छ है, के कति गाह्रो लाग्छ, अल्छी अल्छी लाग्छ नि त। तर त्यो पढेपछि आत्मिक स्वस्थता हुन्छ। के हुन्छ? आत्मिक रूपमा चङ्गाइ हुन्छ। तपाईँ कतिजना बाइबल पढ्नुहोस्, नटाढी भन्नुहोस्, हातमा देखाउनुहोस्, कतिजना बाइबल पढ्नुहुन्छ? प्रियहरू याद राख्नुहोस्, हो म तपाईँलाई भन्न चाहन्छु, यदि तपाईँ पवित्र आत्माको शक्ति पाएको व्यक्ति हो भने तपाईँले बाइबल पढ्नुहुन्छ। यदि तपाईँ बाइबल पढ्नुहुन्छ भने पवित्र आत्माको शक्ति पाउनुहुन्छ। आमेन, हालेलुया। त्यसकारण म तपाईँलाई भन्न चाहन्छु, तपाईँहरू बाइबल पढ्नुहोस्, हरेक दिन बाइबल सुरु गर्नुहोस्, अध्ययन गर्नुहोस्, पढ्नुहोस्, नबुझेको कुरा बरु पास्टरलाई सोध्नुहोस्। अझ तपाईँहरूको झन् राम्रो के चाहिँ रहेछ भने, झन् यहाँ अझ बाइबल स्कुल पनि यतै रहेछ, गजब हेर्नुहोस् त, होइन त? नबुझेको कुराहरू सोध्नलाई पनि यस्तो गुरुबाहरू तपाईँहरूलाई असल पास्टर बुवाहरू दिनुभएको छ परमेश्वरले, सोध्ने। याद गर्नुहोस्, अहिले त अब यहाँनिर मान्छे जिन्दगीमा बाइबल पढ्नु छैन, युट्युबमा अर्का वचन हेरेर झगडा गर्यो, आफूले कहिले हेर्ने होइन। जो मान्छे बाइबल पढ्दैन त्यो मान्छे झुटो शिकारबाट एब्युज हुन्छ।
सबै कुरा ठिकै लाग्छ के, यसले भने ठिकै, त्यसले भने ठिकै, उसले के गलत के सही हो भन्ने कुरा उसले छुट्याउन सक्दैन प्रिय। त्यस कारण म तपाईँलाई भन्न चाहन्छु, म बताउन चाहन्छु, तपाईँ बाइबल पढ्ने बानी बसाल्नुहोस्। आज कतिजना पढ्न चाहनुहुन्छ बाइबल? 5 मिनट 10 मिनट भए पनि तपाईँ बाइबल पढ्नुहोस्। जति तपाईँ बाइबल पढ्नुहुन्छ, जति तपाईँ वचनसँग भिज्नुहुन्छ, अनि पवित्र आत्माको शक्ति तपाईँको जीवनमा प्रवेश गर्छ। ताली बजाउनुहोस् हालेलुया, आमेन। अनि जो व्यक्ति बाइबल पढ्छ, वचन पढ्छ, अनि वचन पढेको व्यक्तिले पापमय स्वभावका लालसाहरू, अभिलाषाहरू पुरा गर्नतिर लाग्दैन। ऊ परमेश्वरको इच्छालाई, परमेश्वरको योजनालाई खोज्न थाल्छ, अनि त्यो योजना अनुसार, परमेश्वरको प्लान अनुसार ऊ जीवन जिउन थाल्छ। अनि त्यसैको जीवन चाहिँ के हुन्छ याद राख्नुहोस्, एउटा फलदायी क्रिस्चियन जीवन हुन्छ। ताली बजाउनु येशूको नाममा, हालेलुया, आमेन, हालेलुया। त्यसकारण पवित्र आत्माको शक्ति पाएको व्यक्तिले पापमय स्वभावका लालसाहरू, अभिलाषाहरूलाई त्याग्छ, छोड्छ, पापबाट भाग्छ। मैले पास्टर बाबाबाट एउटा कुरा सुन्दै थिएँ, धादिङमा पहिला विश्वासीहरू चाहिँ रक्सी पनि चलाउने, रक्सीलाई पनि प्रार्थना गरेर खान्थे अरे कि, होइन त? आज हेर्नुहोस् त कति कुसंस्कार, कति ब्याड कल्चर, किनकि एउटा वचनको सही ज्ञान नभएको कारणले गर्दा। त्यसका बाइबलले भन्छ मेरो प्रजा चाहिँ ज्ञानको कमीले नष्ट भएको छ। प्रिय, संसारको ज्ञान भन्ने हो भने थुप्रै छ मान्छेहरूलाई। फिल्मको हिरो हिरोइनी बारेमा भन्यो भने एक भने सिरियलको नाम कण्ठ हुन्छ, वचन एक पद याद हुँदैन, होइन त? कुनै स्टार आओस् त भुइँ फ्यान अरे, हेलो, यो दुनियाँ कसैको फ्यान भएर केही काम, यसको फ्यान हुनुहोस्, प्रभुसँग सम्बन्ध राख्नुहोस्, जिन्दगी आशिषमय छ। ताली बजाउनुहोस्, हालेलुया। जो व्यक्ति यीशुको फ्यान हुन्छ, याद राख्नुहोस्, जो व्यक्ति यीशुको फ्यान हुन्छ नि, याद राख्नुहोस्, प्रभुले त्यो व्यक्तिलाई उच्च स्थानमा राख्नुहुन्छ। यो संसारमा भएका आर्टिस्टका कलाकारको फ्यान भएर केही काम छैन, बरु यो फ्यानको फ्यान हुनुहोस्, केही नभए शीतलता दिन्छ अरे। हालेलुया, ताली बजाउनु येशूको नाममा, रिखायालाबाई। आमेन, हालेलुया। रोमी 8:26 भन्छ, सबैका हितका लागि नै पवित्र आत्माको काम प्रकट हुन हरेकलाई दिएको छ। त्यसै गरी पवित्र आत्माले पनि हाम्रा दुर्बलतामा हामीलाई सहायता गर्नुहुन्छ। कसरी प्रार्थना गर्नुपर्ने हामी जान्दैनौँ, तर शब्दहरूमा व्यक्त गर्न नसकिने सुस्केरामा पवित्र आत्माले हाम्रा निमित्त मध्यस्थता गर्नुहुन्छ। याद राख्नुहोस्, पवित्र आत्मामा प्रार्थना, जब तपाईँ र म प्रार्थना गर्न थाल्छौँ अनि पवित्र आत्माले मध्यस्थ गर्नुहुन्छ भनेको छ। त्यो भने चाहिँ आत्माको प्रार्थना भनेको, त्यो भने चाहिँ अन्य भाषाको विषयमा भनेको। प्रियहरू, तपाईँ कतिजना अन्य भाषालाई विश्वास गर्नुहुन्छ, बोल्नुहुन्छ भन्नुहोस् त? याद राख्नुहोस्, जब हामी अन्य भाषामा बोल्दछौँ प्रभुको आत्मासँग बोलेका हुन्छ भनेर कोरिन्थीको 14:2 भन्छ। अनि अन्य भाषाको प्रार्थना चाहिँ आत्माको प्रार्थना भनिकन बाइबलले हामीलाई भन्छ। मेरो आफ्नै जीवनमा मैले अनुभव गरेको छु प्रियहरू, कति दुष्ट आत्मा निकाल्दाखेरि, कति चिन्ह चमत्कार काम गर्दाखेरि चाहिँ प्रभुले मलाई धेरै समय अन्य भाषा बोल्न लाउनुहुन्छ। मलाई 3 घन्टा न 5 घन्टा पनि म अन्य भाषा बोल्न सक्छु, प्रार्थना गर्न सक्छु। मलाई चाहिँ नेपालीमा प्रार्थना गऱ्यो भने म 15, 20, 30, 40, 50 मिनटभन्दा म माथि जाँदिनँ। मलाई अन्य भाषामा नबोलेको दिन चाहिँ मलाई चाहिँ के न के डाइट नपुग्या नपुग्या जस्तो लाग्छ। त्यसकारण त म त कन्टिन्यू जान्छु, जेसुकै होस्, मलाई अरूले जेसुकै भनोस्, किनकि मलाई अरूसित मतलब छैन, प्रभुको आत्मासित मतलब छ। हालेलुया, आमेन। त्यस कारण गर्दाखेरि जब यो अन्य भाषाले चाहिँ तपाईँ र मलाई दुर्बलतामा कसरी प्रार्थना गर्नुपर्ने हामी नजानेको बेला चाहिँ उहाँले सिकाउनुहुन्छ के परमेश्वर मान्छेको मनको कुरा मान्छेलाई थाहा हुन्छ। त्यसै गरी पवित्र आत्मा परमेश्वरको बारेमा चाहिँ सबै कसैलाई राम्रोसँग स्पष्टसँग थाहा छ भने त्यो चाहिँ पवित्र आत्मालाई थाहा छ। आमेन। जब पवित्र आत्माको शक्ति चाहिँ तपाईँ मेरो जीवनमा हुन्छ, त्यति बेला हामी आत्माको प्रार्थना गर्न थाल्दछौँ। सबैले भन्नुहोस् आमेन। अनि पवित्र आत्माले चाहिँ हामीद्वारा भइकन प्रार्थना गर्नुहुन्छ। यूहन्ना 14:26 भन्छ, तर सल्लाहकार अर्थात् पवित्र आत्मा जसलाई पिताले मेरो नाउँमा पठाउनुहुनेछ, उहाँले तिमीहरूलाई सबै कुरा सिकाउनुहुनेछ, मैले तिमीहरूलाई भनेका सब कुरा तिमीहरूलाई याद दिलाउनुहुनेछ। पवित्र आत्माको एउटा काम चाहिँ के हो भने याद राख्नुहोस्, येशूको वचनलाई, परमेश्वरले भन्नुभएका वचनलाई पनि याद दिलाउनु। जो व्यक्तिले वचन जसको दिमागमा याद आउँदैन नि, त्यसले पाप गर्छ। यदि तपाईँको हृदयमा तैँले व्यभिचार नगर भन्ने वचन याद आयो भने तपाईँले व्यभिचार गर्नुहुन्न। यदि तपाईँको हृदयमा त पवित्र आत्माले तैँले दशम दे भन्ने वचन आयो भने तपाईँले दिनुहुन्छ। यदि तपाईँको हृदयमा शनिबारको दिन सभा दिन पालन गर्नुपर्छ, चर्च जानुपर्छ भन्ने कुरा आयो, याद आयो भने हैट घर त बस्नु हुँदैन पो त है, बरु आजको मिटिङ क्यान्सल, म प्रभुको मिटिङमा जान्छु, तयार हुन्छ। ताली वचन यीशुको नाममा, हालेलुया। तर पवित्र आत्माको शक्ति नपाएको व्यक्ति लापरवाही जीवन जिउँछ, उसलाई थाहा हुँदैन। प्रिय कुरा बुझ्दै हुनुहुन्छ? अनि पवित्र आत्माको शक्ति जब तपाईँ मेरो जीवनमा हुन्छ, उहाँले हामीलाई चाहिँ सत्यतामा डोर्याउनुहुन्छ र प्रभुको वचन येशूले भनेका कुराहरू चाहिँ हामीलाई याद दिलाउनुहुन्छ। कतिचोटि हामी बिर्सिन्छौँ नि त। अनि कहिले कहिले काहीँ प्रचार गर्दा मलाई यस्तो लाग्छ, अनि प्रचार गर्दा गर्दा प्रभु के बोल्ने हो, कसो बोल्ने हो भन्दाखेरि अध्ययन गरेको कुरा पनि पवित्र आत्माले प्रचार गर्दाखेरि यस्तो प्रकारले याद दिलाइहुनुहुन्छ कि यति प्रकारले, यस्तो प्रकारले प्रभुले अचम्म प्रकारले चाहिँ याद दिलाइदिनुहुन्छ क्या, स्मरण गराउनुहुन्छ, रिकल गराउनुहुन्छ। आमेन, हालेलुया। अनि त्यो रिकल हुनको लागि के चाहिँ पवित्र आत्मा शक्ति तपाईँ मेरो जीवन हुनु पर्यो के? सबैले आमेन, हालेलुया। ताली बजाउनुहोस् परमेश्वरलाई यीशुको नाममा, हालेलुया। हामी वचनको अन्तिम अन्तिमतिर छौँ, तपाईँहरू धैर्य धारण गर्नुहोला। पवित्र आत्माको शक्ति किन आवश्यक छ भन्ने कुरा प्रश्न हो। पवित्र आत्माको शक्ति चाहिँ किन आवश्यक छ त? नम्बर 1, आत्मिक युद्ध जित्नको लागि। सबैले हेर्नुहोस्, आत्मिक युद्ध जित्नको लागि। हालेलुया। प्रियहरू, एफिसी 6:12 भन्छ, किनकि हामीहरूको युद्ध शरीर र रगतको विरुद्ध होइन, तर प्रधानताहरूका विरुद्ध, शक्तिहरूका विरुद्ध, वर्तमान अन्धकारका संसारिक शासकहरूका विरुद्ध, स्वर्गीय स्थानहरूमा भएका दुष्ट्याई आत्मिक सेनाका विरुद्ध हो भनेको छ। प्रियहरू, हाम्रो लडाइँ चाहिँ शारीरिक लडाइँ होइन, हाम्रो लडाइँ चाहिँ आत्मिक लडाइँ हो। यो चाहिँ आत्मिक युद्ध हो, यसलाई स्पिरिचुअल वार भन्छ। हालेलुया। अनि यो स्पिरिचुअल वार चाहिँ हामी कसरी यसमा विजय हुन सक्छौँ भन्दाखेरि चाहिँ पवित्र आत्माको शक्ति जब तपाईँ र मेरो जीवनमा हुन्छ तब चाहिँ यो आत्मिक युद्धलाई हामी जित्न सक्छौँ। सबैले आमेन। त्यसकारण त पाउलले एफिसियनको चर्चलाई, हे होसियार, यो चाहिँ रोमी सैनिकहरूले लडाइँ जस्तो युद्ध होइन, यो त बडा डेन्जर लडाइँ हो, यो त त्यो होइन त, त्यो उनीहरूले रोमी सोल्जरलाई देखाएको थियो नि त उसले, अनि उनीहरूको तरबार उठ्ने लडाइँ भन्दा यो त आत्माको तरबार अथवा प्रभुको वचन भने के, तलतिर मजाले पढ्नु भने प्रभुको वचन जो पवित्र आत्माको तरबार भन्छ वचनलाई। आमेन, हालेलुया। अरू सबै हतियार जस्तो मुक्तिको टोप, धार्मिकताको छाती पत्ता, अनि खुट्टामा मिलापको सुसमाचारको जुत्ता, अनि विश्वासको ढाल, अनि सबै ड्रेसअपले आफूलाई एउटा सुरक्षा काम, बचाउने काम गर्छ भने, अनि आत्माको तरवार भन्ने शब्द जुन प्रयोग गरेका छन् त्यो चाहिँ के हो भने आइलाग्ने माथि चाइ लाग्ने हो। कुरो के हो भने शत्रु दियाब्लसले तपाईँ र मलाई, याद राख्नुहोस्, तपाईँ र मसँग युद्ध गर्दै गर्दाखेरि हामी प्रभुको वचनको हतियारलाई, तरवारलाई प्रयोग गर्छौँ। स्वयं यीशुले पनि वचनको हतियार प्रयोग गर्नुभयो, वचनको तरवार प्रयोग गर्नुभयो। अनि यीशु प्रभुको परीक्षा शैतानले गर्दै गर्दा ल भन्नुहोस्, ल तपाईँ साँच्चै परमेश्वरका पुत्र हो भने लु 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 यो ढुङ्गाले रोटी बनाएर खाइहाल्नुहोस् त। तर प्रभु रिसाउनु भएन। प्रभु यीशुले चाहेको यस्तो नि, त त त त छट्टु त डाका त शैतान, के म परमेश्वरको पुत्र होइन र भन्नुहुन्थ्यो रिसाउनु। तर प्रभु रिसाउनु भयो भएन, उहाँले बरु सिस्टम तरिकाले वचनलाई प्रयोग गर्नुभयो। हालेलुया। हे प्रिय, जीवनमा सङ्घर्ष हुँदा, कष्ट हुँदा गुरुबाले प्रार्थना गर्नुहोस्, वचन भन्नुहोस्। हालेलुया। वचनलाई प्रयोग गर्नुहोस्। के यीशुले चाहेको भए मेरो मनमा के लाग्छ भने प्रभु यीशुले चाहेको भने रोटी बनाउन सक्नुहुन्थ्यो, भात खिर के के बनाउन सक्नुहुन्थ्यो, लालच आउँदो रहेछ होइन त? सारा सृष्टि चाहिँ बनाउन सक्ने परमेश्वर रोटी जाब के हो र होइन त? के के बनाउनु मलाई चाहिँ लाग्छ अहिलेको जमानामा भने पिज्जा पनि बन्थ्यो कि। तर प्रभु यीशुले चाहिँ त्यो कुरा गर्नु भएन। किन गर्नु भएन होला तपाईँलाई थाहा छ? दुईटा कारण छ। एउटा कारण यीशुलाई थाहा थियो उहाँ परमेश्वरको पुत्र भन्ने कुरा, त्यसकारण उहाँलाई विश्वास थियो कि म परमेश्वरको पुत्र, ढुक्क हुनुहुन्थ्यो। अर्को कारण चाहिँ यीशुले शैतानको आज्ञा कहिले मान्नुहुन्न। ताली बजाउनु यीशुको नाममा, हालेलुया। शैतानको आज्ञा मान्न थाल्यो त ध्वस्त भइहाल्यो नि, होइन त? त्यस कारणले गर्दा प्रिय, हामीले पनि वचनको हतियार प्रयोग गर्नु पर्यो, तब मात्रै हामीले आत्मिक युद्ध जित्न सक्छौँ। आमेन, हालेलुया। त्यस कारणले गर्दा पवित्र आत्माको शक्ति किन आवश्यक रहेछ भन्दाखेरि चाहिँ आत्मिक युद्ध जित्नको लागि, स्पिरिचुअल वारमा याद राख्नुहोस्, विजयी हुनको लागि, भिक्टोरी हुनको लागि। आमेन, हालेलुया। अनि यूहन्ना 15:5 भन्छ, दाखको बोट म हुँ, तिमीहरू चाहिँ हाँगाहरू हौ। यदि कोही ममा रह्यो भने, म त्यसमा रह्यो भने त्यसले धेरै फल फलाउँछ, किनकि मबाट अलग रहेर तिमीहरू केही गर्न सक्दैनौ। प्रियहरू, पवित्र आत्मा यदि तपाईँ र ममा रहनु भएन भने, पवित्र आत्मा यदि तपाईँ र मेरो जीवनमा आउनु भएन भने तपाईँ र मैले केही गर्न सक्दैनौँ। हाम्रो जीवन चाहिँ के हुन्छ? मिनिङलेस हुन्छ, मिनिङफुल हुँदैन। जब पवित्र आत्मा तपाईँ र ममा रहनुहुन्छ, तपाईँ र मेरो जीवन चाहिँ याद राख्नुहोस् मिनिङफुल हुन्छ, जीवनको केही अर्थ हुन्छ, फलदायी हुन्छ, अनि हाम्रो जीवन एउटा सफल हुन सक्छ। अनि हाम्रो जीवनमा गलाती 5 अध्यायको 22 र 23 पदमा भएका पवित्र आत्माका 9वटा चरित्र, 9वटा फल, फ्रुट अफ होली स्पिरिट, पवित्र आत्माका 9वटा फलहरू आउन थाल्छ। प्रेम आउन थाल्छ, आनन्द आउन थाल्छ, शान्ति आउन थाल्छ, होइन त? आत्मसंयम आउन थाल्छ, स्थिरता हुन्छ। अब प्रभुमा परमेश्वरको आत्मा हामीमा रहनु भएन भने स्थिरता पनि आउँदैन, प्रेम पनि आउँदैन, केही पनि आउँदैन, होइन त? त्यस कारणले गर्दाखेरि येशूले पनि के भन्नुभयो भने, जसरी दाखको बोटमा हाँगा रहेन भने त्यो हाँगालाई तपाईँले त्यो बोटबाट, सुन्तलाको बोटबाट सुन्तलाको हाँगा काटेर फालिदिनुहोस्, सुन्तला फल्दैन। कसैले होइन हाँगा अलग गरेर फल्या पनि देखाएको छ भन्नुहुन्छ भने त्यो बेग्लै कुरा हो। तर किन फल्दैन भन्दाखेरि चाहिँ त्यो फल फल्नको लागि चाहिने हावा, पानी, जो जो घामको प्रकाशदेखि लिएर पानी सबै कुरा चाहिँ त्यो बोटसँग, त्यो जरासँग हुन्छ कि त्यो जरा रुखसँग हुन्छ। याद राख्नुहोस्, सबै कुराको जरा स्वयं प्रभु हुनुहुन्छ। त्यसकारण त हामी प्रभुको वचनमा नरहिकन, उहाँको आत्मिक शक्तिमा नरहिकन चाहिँ हामीले केही गर्न सक्दैनौँ। याद राख्नुहोस्, आज धेरै मान्छेहरू चाहिँ यो गर्छ त्यो गर्छ। एकजना साथीले म त क्यानाडा जान्छु हजुर, प्रभुले त मलाई देखाउनु भयो, दर्शनै देखाउनु भयो भन्नुभयो होला नि त भनेको थिएँ। मैले त हुँदैन साथी, धेरै फुर्तिन ल कहाँ तिमी मलेसिया जान्छ भनेको थिएँ। साँच्चै पछि फेरि त्यसो भनेको कारणले गर्दा साथी चर्चा आउन छोडे। यो पास्टरले जहिले पनि हामीलाई त मलेसिया मात्रै देख्ने रहेछ, क्यानाडा नदेख्ने रहेछ भनेर सोच्यो, तर प्रभुको इच्छा थिएन। अनि उसलाई हुँदा खाँदाको नेपाल आर्मीको जब छोडेर साथीले पेन्सनको लागि गर्न अगाडि नै त्यो छोडेको कारणले गर्दा दुःख पाइस मङ्गलले आफ्नै ढङ्गले भने जस्तै भयो। प्रभुको सल्लाह, प्रभुको आत्माद्वारा चलाएका व्यक्तिहरूको सल्लाह नमान्दाखेरि पनि ठक्कर पाइँदो रहेछ। अहिले मैले भने जस्तै उनी चाहिँ मलेसियामा काम गर्दैछन्। कुरा बुझ्दै हुनुहुन्छ? त्यस कारणले गर्दा पवित्र आत्माको शक्ति प्रभुको वचनमा हामी रह्यौँ भने हामीले सही प्रकारको गाइडलाइन पाउन सक्छौँ। आमेन। सही प्रकारको अगुवाई चाहिँ प्रिय तपाईँ मैले पाउन सक्छौँ। हालेलुया। त्यस कारणले गर्दा आफ्नै जिद्दीमा हामी हिँड्नु हुँदैन। पहिलो पत्रुस 4:11 पनि के भनेको छ भन्दाखेरि, यदि कसैले बोल्छ भने परमेश्वरको वचन बोले जस्तै त्यसले बोलोस्, यदि कसैले सेवा गर्छ भने परमेश्वरको दिनुभएको शक्तिद्वारा त्यसले गरोस्, यस हेतुले कि सबै कुरामा येशू ख्रीष्टद्वारा परमेश्वरलाई प्रशंसा होस्, उहाँलाई नै महिमा र पराक्रम सदा सर्वदा होस्। आमेन भनेको छ। याद राख्नुहोस्, यदि हामी जे पनि गर्छौँ पवित्र आत्माको शक्तिद्वारा गरौँ भन्न खोजेको कि खासमा चाहिँ आफ्नै होइन त, आफै धेरै जान्ने पटेर दुःख पाइन्छ। त्यो कारणले गर्दा विचार गर्नु पर्यो है त। आमेन। पवित्र आत्माको शक्तिमा कसरी चल्ने प्रश्न हो। विश्वास र समर्पणद्वारा पवित्र आत्माको शक्तिमा चल्ने, प्रेरित 2:38 अनुसार। अर्को कुरा लुका 11:13 पद अनुसार चाहिँ प्रभुमा समर्पित हुनु पर्यो र प्रभुसँग माग्नु पर्यो अनि चल्ने। हालेलुया। अर्को कुरा पहिलो थेसलोनिकी 4:7 अनुसार चाहिँ पवित्रतामा जीवन जिउनु पर्यो। अर्को कुरा यूहन्ना 15:7 अनुसार चाहिँ प्रभुसँग चाहिँ प्रार्थना गर्नु पर्यो, तब मात्र हामी पवित्र आत्माको शक्तिमा चल्न सक्छौँ। ताली बजाउने हालेलुया। अनि अन्तिममा हामी यसको कन्क्लुजनमा छौँ। पवित्र आत्माको शक्ति कुनै काल्पनिक कुरा होइन, यो यथार्थिक अनुभव गर्न मिल्ने शक्ति हो जुन आज पनि काम गर्छ। प्रियहरू, पवित्र आत्माको शक्ति चाहिँ काल्पनिक होइन, यो कुनै झाँक्री विद्या जस्तो पनि होइन, यो कुनै टुनामुना होइन, यो चाहिँ परमेश्वरको उपस्थितिको शक्ति हो। कसैले दिमागमा कल्पना गरेर होइन, हिप्नोटाइज भन्छ होइन त, मरेका मान्छेसँग कुरा गराउने अरे, आँखा बन्द गर्नु, ए ध्यान गर्नुहोस्, पुरा मेडिटेसन गर्नुहोस् होइन, त्यो बाबा रामदेवले यस्तो भरभेटी लगाएर नाङ्गे यस्तो गरेर जस्तै, त्यो होइन यो। हेलो, यो चाहिँ परमेश्वरको आत्माको सक्रिय शक्ति हो। आमेन, हालेलुया। यो यथार्थ हो, यो फ्याक्ट हो। सबैले आमेन। जुन शक्तिले आज पनि काम गर्नुहुन्छ, हिजो पनि काम गर्नुभएको थियो, विगतमा काम गर्नुभएको थियो, आज पनि काम गर्नुहुन्छ र पवित्र आत्माको शक्तिले भोलि भविष्यमा पनि गर्नुहुन्छ। ताली बजाउनुहोस्। हालेलुया। हामी खुलेर पवित्र आत्मालाई स्वागत गर्छौँ भने उहाँले हामीलाई बलियो बनाउनुहुन्छ, रूपान्तरण गर्नुहुन्छ, सेवा गर्न सक्षम बनाउनुहुन्छ। पवित्र आत्मा बिना क्रिस्चियन जीवन सम्भव छैन, तर आत्माले भरिएको जीवन असम्भव जस्तो लाग्ने कुरा पनि सम्भव हुन्छ। हालेलुया। प्रियहरू, जब तपाईँ र मेरो जीवन पवित्र आत्माले भरिन्छ नि, असम्भव लाग्ने कुराहरू सम्भव हुन्छ। मैले धेरै असम्भव कुराहरू मेरो जीवनमा सम्भव हुँदै गरेको देखेको छु। याद राख्नुहोस्, धेरै असम्भव कुराहरू सम्भव भएको देखेको छु। एकजना व्यक्ति हाम्रो चर्चमा ल्याउनु भयो, पेटमा क्यान्सर थियो। अनि उहाँले भन्नुभएको थियो, जब एक महिना लगातार उहाँ सङ्गतिमा आउनुभयो, काठमाडौँ एकजना नेवार है, अनि मैले प्रार्थना गरेँ येशूको नाउँमा, हे क्यान्सर, येशूको नाउँमा यो शरीरलाई छोड्ने तँलाई म आज्ञा गर्दैछु। मैले प्रार्थना गर्दा कहिले पनि प्रभु निको पारिदिनु त भन्दिनँ, किनभने निको पार्ने शक्ति प्रभुले दिनुभएको छ, अथोरिटी। आमेन, हालेलुया। त्यो भने त के हो, हातमा तरबार छ, प्रयोग नगरेर तरबार जी काटिदिनुहोस् भन्ने होइन त, छक्काइदिने हो। हालेलुया। प्रायः मेरो प्रार्थना गर्ने शैली याद राख्नु होला। म कहिले पनि जब हिलिङ प्रार्थना गर्छु प्रभुले, तर मेरो प्रार्थना प्रभुले मलाई के भन्नुहुन्छ भने तैँले आज्ञा गर। एकजना पास्टरको छोरो बिरामी भयो अरे, एउटा सुन्नुहोस् है, अनि ज्वरो हमहम आएर त पास्टर बाउले प्रार्थना गरेको गरे, प्रभु मेरो छोरा निको पारिदिनुहोस्, मेरो छोरा 7 दिन भएछ छोरा निको हुँदैन त। ए बाबा प्रभु तपाईँको यति इमान्दार मैले सेवा गरेँ, मेरो छोरा निको नहुने, यो त अति भयो, यो त भएन, यो त भएन, यो पाराले यो कुरा भएन प्रभु भनेछ। ए मूर्ख, त्यो ज्वरोको आत्मालाई तँलाई मैले दिएको अधिकारसँग प्रार्थना गर, लातों का भूत बातों से नहीं मानता है भने जस्तै त्यसलाई धपाउनुपर्छ। अनि कतिजनाले दुष्ट आत्मा लागेको व्यक्तिलाई पनि हजुर गइदिनु पर्यो, हजुर कहाँबाट आउनु भएको दुष्ट आत्माजी भन्ने पनि सुन्नु भयो। हेलो, ए छोड्नुहोस्, त्यसलाई रिक्वेस्ट गर्ने होइन। रिक्वेस्ट गर्नको लागि चाहिँ त्यहाँ कहीँ गएर छोरी माग्नलाई कोही व्यक्तिले भने जस्तै होइन नि त, होइन त? रिक्वेस्ट त्यति बेला गर्ने हो कि? अब त्यो जा भनेर रिक्वेस्ट गरेर हुन्छ। हेलो, तपाईँ र मेरो जीवनमा भएको प्रब्लम्सलाई रिक्वेस्ट होइन, कमान्ड गर्ने हो, आज्ञा गर्ने हो, go in Jesus mighty name भन्यो, त्यो जान्छ, त्यो भाग्छ। ताली बजाउन सक्छ। हालेलुया, सबैले हालेलुया। ए प्रिय, म तपाईँलाई भन्न चाहन्छु, अब तपाईँलाई समस्या पर्दाखेरि रिक्वेस्ट नगर्नुहोस्, अनुरोध नगर्नुहोस्, भन्नुहोस् आफ्नो समस्यालाई त जा येशूको नाउँमा। हालेलुया। तपाईँले भन्न थाल्नुहोस् जा येशूको नाउँमा, तपाईँले भन्न थाल्नुहोस् जा येशूको नाउँमा। जसै तपाईँ भन्न थाल्नुहुन्छ प्रियहरू, त्यो प्रब्लम्स जान थाल्छ। मैले धेरै व्यक्तिहरूलाई प्रार्थना गरेको छु प्रियहरू, मैले कहिले पनि अनुरोधले प्रार्थना गरिनँ। याद राख्नुहोस्, यद्यपि 15 वर्ष, 20 वर्ष, 25 वर्षमा सन्तान नभएका व्यक्तिहरूलाई प्रार्थना गरेको छु। मैले एउटै कुरा भनेको छु, येशूको नाउँमा ए गर्भ जन्मा। हालेलुया। धेरै असफल व्यक्तिलाई भनेको छु, येशूको नाममा सफल हुनुहोस्, गरिबताको श्रापबाट बाहिर आउनुहोस्। याद राख्नुहोस्, दिदीबहिनीहरू कति यस्तो कतिजनाको चाहिँ त्यो गाँठोहरू हुँदो रहेछ कि के के भन्दैछ होइन त? प्रार्थना गर्दाखेरि हामीले भनेका छौँ, यीशुको नाममा, ए गाँठो go in Jesus mighty name भन्दाखेरि तुरुन्तै गायब भएको छ। हामी एउटा कार्यक्रममा हामी सिन्धुलीमा थियौँ, पास्टर रुबिन दाजु, हामी खासमा उहाँलाई बोलाएको थियो, उहाँसँग मलाई पनि बोलाएको थियो, हामी गएको थियौँ। प्रार्थना गर्ने मौका पाएँ, दाईहरूले प्रचार गर्नु भएन, ल आज भाइले नै गर्नुहोस् भन्नुभयो। अब मेरो पाला प्रचार गर्नु पाएको कुरा किन चाहिँ म कमजोर छोड्थेँ, मलाई त प्रचार भए झनै अझ रमाइलो। हालेलुया। प्रार्थना गरेको यीशुको नाउँमा गाँठोहरू गायब हुन थाल्यो, निको हुन थाल्यो। आमेन। तुरुन्तै, भोलि होइन पर्सि होइन, जो तुरुन्तै हुने आश्चर्यक्रम हो, बिस्तारै हुने चङ्गाई हो। दुई प्रकारको काम हुन्छ डेलिभरेन्समा। एउटा के हुन्छ, जो तपाईँलाई अन the spot हुन्छ नि, त्यतिखेरै हुन्छ नि, त्यो मिरेकल हो, बिस्तारै हुने होइन त। कहिलेकाहीँ त्यो पनि हुन्छ नि त, सङ्गति गर्दै गर्दाखेरि पास्टर बुवाले प्रार्थना गर्दै गर्दाखेरि आज अलि त्यो गर्दा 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 बिस्तारै निको पनि हुन्छ होइन त, त्यसलाई पनि बाइबलले मान्यता दिन्छ होइन त। तर आश्चर्यक्रम हुने विषयमा चाहिँ एउटा प्रभुको इच्छा, एउटा तपाईँको इच्छा। तिमीको छोरो बार्तिमैलाई, अन्धो भिखारीलाई यीशुले भन्नुभयो, तिमी के चाहन्छौ, तिम्रा निमित्त के गरौँ? हे रब्बी अथवा हे गुरु, म देख्न पाऊँ, म दृष्टि पाऊँ। यीशुले भन्नुभयो, म इच्छा गर्छु तिमी देख्ने भइजाऊ। त्यो टाइम, that टाइमदेखि त्यो व्यक्ति देख्ने भयो। प्रियहरू, हालेलुया। त्यस कारण जब हामी रिसिभ गर्छौँ, जब आत्माको कुरालाई हामी स्वीकार गर्दछौँ, हाम्रो समस्याहरू जान थाल्छ अनि हाम्रो जीवन एउटा अलौकिक जीवन हुन थाल्छ। इजरायलीहरूले जिएको जीवन के थियो? अलौकिक जीवन थियो। त्यो एकदमै उजाड स्थानमा याद गर्नुहोस्, 40-40 वर्षसम्म जुत्ता नफाट्नु, लुगा नफाट्नु होइन। यहाँ मान्छेको 15 दिनमै प्यान्ट फाटिसकेको हुन्छ। तर याद गर्नुहोस्, उनीहरूले जिएको लाइफ चाहिँ सुपर नेचुरल लाइफ थियो, अलौकिक लाइफ थियो, किन पवित्र आत्माको शक्ति उनीहरूमा एक्टिभेट थियो। हालेलुया, आमेन, हालेलुया। जस व्यक्तिको जीवनमा, जुन चर्चमा, जुन मण्डलीमा पवित्र आत्माको शक्ति, the power of Holy Spirit activate हुन्छ नि, त्यो व्यक्तिले चाहिँ सुपर नेचुरल लाइफ जिरहेको हुन्छ, उसले अलौकिक जीवन जिरहेको हुन्छ। याद गर्नुहोस्, अलिअलि हुँदाखेरि सबै पुगेको हुन्छ होइन त। त्यस कारणले म तपाईँलाई बताउन चाहन्छु, प्रभुको नजिक हुनुहोस्, परमेश्वरमा समर्पित हुनुहोस्, अनि तपाईँको जीवनमा प्रभुले काम गर्नुहुनेछ। आमेन। तपाईँ कतिजना पवित्र आत्माले भरिन चाहनुहुन्छ? कतिजना तपाईँ निको हुन चाहनुहुन्छ?